लोकतन्त्रमा विधि नै अराजकता र अन्याय निवारणको उपचार पद्धति भएको राष्ट्रपति पौडेलको भनाई। न्यायपालिकाको सुदृढीकरणका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। कङ्ग्रेसले संसदमा असभ्य व्यवहार देखाएको एमाले अध्यक्ष ओलीको आरोप। पार्टी छाडेर गएकालाई फर्काउन जसपा नेपालका अध्यक्ष यादवको आग्रह। र एथलेटिक्सबाट सन्तोषीले पेरिस ओलम्पिक खेल्ने निश्चित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 5 गते शनिबार, वैशाख शुक्ल पक्षको दशमी पर एकादशी तिथि, तदनुसार 2024 मे महिनाको 18 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिक शासन प्रणालीमा विधि नै सबै किसिमको अराजकता र अन्यायको निवारणको उपाय र उपचार भएको बताएका छन्। काठमाडौँमा शुक्रबारदेखि सुरु भएको 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले विधिसम्मत न्याय प्रणालीबाट नै देशमा सुशासन र अमन चयन कायम हुने कुरालाई बिर्सन नहुने बताएका हुन्। राष्ट्रपति पौडेलले सच्चा न्यायका लागि स्वतन्त्रताको आवश्यक हुने र सुरक्षाको ख्याल नेपाल बारले पनि राख्नुपर्ने बताएका छन्। उनले लोकतान्त्रिक प्रणालीभित्र नै न्यायपालिका सक्षम हुने पनि बताए। राष्ट्रपति पौडेलले बार र बेन्च बीचमा बेला बेलामा छलफल र अन्तर्क्रिया हुने गरे सही प्रतिफल प्राप्त हुने विश्वास व्यक्त गरे। उनले न्याय आफै हुने वा प्रकट भइहाल्ने कुनै चिज वा वस्तु नभई यो गरिने विषय भएको पनि बताएका छन्। उनले न्याय दिने दिलाउने पुनित कार्य न्यायका सिद्धान्त र परिभाषामा खोज्नुभन्दा कर्ताको कर्ममै प्रतिबिम्बित हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले न्यायपालिकाको सुदृढीकरणका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। काठमाडौँमा शुक्रबारदेखि सुरु भएको 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले न्यायालयको सुदृढीकरण र बारलाई अझ सक्षम बनाउनका लागि सरकारको तर्फबाट गर्ने सबै किसिमको सहयोग गर्न तयार रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले स्वतन्त्र, सक्षम तथा उत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता, शक्ति पृथकीकरण, न्यायपालिकाको जनआस्था अभिवृद्धिका लागि नेपाल बार एसोसिएसनले पुर्याएको योगदान सदैव अतुलनीय रहने जिकिर गरे। उनले लोकतन्त्र र कानुनको शासन पालना भव्य समाजको पहिचान रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले न्यायपालिकाको पुनःसंरचना, संविधान र कार्यान्वयनको पक्ष, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, शान्ति प्रक्रिया, संक्रमणकालीन न्याय र दण्डहीनता, सुशासन, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण, विकृति विसङ्गति र भ्रष्टाचार मुक्त न्यायपालिका तथा न्यायपालिकाको जनआस्था अभिवृद्धि र मर्यादित बारका आधार, न्याय परिषद, न्यायाधीशको सेवा, शर्त र सुविधा, मौलिक हक कार्यान्वयन र मानवाधिकारको संरक्षण र प्रवर्धन, निर्वाचन प्रणाली लगायतका विभिन्न गहन विषयवस्तुमाथि विषयविज्ञहरूबाट अनुसन्धानात्मक कार्यपत्र प्रस्तुत भई सो उप छलफल भई जारी गरिने काठमाडौँ घोषणापत्र न्याय र कानुनको क्षेत्रमा मेरुदण्डको रूपमा रहने विश्वास व्यक्त गरेका छन्। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायपालिकाप्रतिको आशंकाहरूको निवारण तथा भरोसायोग्य न्याय प्रणालीको विकासका लागि सम्बद्ध सबै पक्षका प्रयासहरू केन्द्रित हुनुपर्ने बताएका छन्। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको कानुन व्यवसायीहरूको राष्ट्रिय सम्मेलनमा बोल्दै प्रधान न्यायाधीश श्रेष्ठले विशेष गरी आम नागरिक विश्वस्त हुन सक्ने वातावरण निर्माण गर्ने ठोस र नतिजामूलक कार्य सम्पादन अहिलेको प्रमुख आवश्यकता भएको उल्लेख गर्दै त्यसका लागि नेपाल बार एसोसिएसन, कानुन व्यवसायी र अदालतले मिलेर काम गर्नुपर्ने बताए। अदालत र बार एसोसिएसन तथा न्यायाधीश र कानुन व्यवसायीहरूको भूमिका केही फरक रहे पनि सबैको लक्ष्य वा गन्तव्य न्यायको सुनिश्चितता र न्यायपूर्ण समाजको प्रत्याभूति रहेको औँल्याउँदै उनले आपसी सहकार्यलाई अझ सुदृढ बनाउँदै लैजानुपर्ने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीचको भेट सरेको छ। सभापति देउवाको सचिवालयका अनुसार शुक्रबार हुने भनिएको भेट शनिबारका लागि सरेको हो। शनिबार भेट्ने भनिए तापनि समय भने यकिन भएको छैन। शुक्रबार प्रचण्ड र देउवाबीच टेलिफोनमा संवाद भएको थियो। त्यही संवादको आधारमा बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक दिउँसो 2 बजेका लागि सारिएको थियो। दिउँसो 2 बजेका लागि सारिएको बैठक पनि सूचना टाँस गरेर आइतबार बिहान 11 बजेसम्मका लागि सारिएको छ। राप्रपा सहितका विपक्षी दलहरूले सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समितिको माग गर्दै आएका छन्। सहकारीको रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको आरोप कंग्रेसको छ। तर सत्तारूढ दलहरू गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन गर्न तयार भएका छैनन्। सहकारीको समग्र समस्याको समाधान गर्ने उपाय सुझाउने गरी समिति गठन गर्ने सत्तारूढ दलहरूको प्रस्ताव छ। यसमा प्रतिपक्षी कंग्रेस भने तयार छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा नेपाली कंग्रेसले असभ्य व्यवहार गरेको बताएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकबारे शुक्रबार अध्यक्ष ओलीले कंग्रेसले उत्ताउलोपन देखाएर सत्ता पक्ष र मन्त्री बसेको रोमा आएको बताएका हुन्। अध्यक्ष ओलीले कंग्रेसका सांसदहरूले सरकारबाट आफूले हटाइदिएको आरोपमा रिस देखाउँदै आफूमाथि असभ्य व्यवहार गरेको समेत बताए। बिहिबारको प्रतिनिधि सभा बैठकमा सत्ता पक्ष र प्रतिपक्ष दलका सांसदबीच धकेला धकेल भएको थियो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बनाउन माग गर्दै कंग्रेसले बेल घेराउ गरेको थियो। गृहमन्त्री रोस्टरमा जान नपाएपछि अध्यक्ष ओली आफैले गृहमन्त्रीलाई रोस्टरमा जान इसारा गरेका थिए। यता ओलीले जेठ 15 गतेभित्रै बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यता भएकाले संसद अवरुद्ध गर्न नहुने बताएका छन्। एमाले पर्साको नवौं जिल्ला अधिवेशनबाट नवनिर्वाचित कार्य समिति र लेखा समितिका पदाधिकारी एवं सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई शुक्रबार वीरगञ्जमा सम्बोधन गर्दै अध्यक्ष ओलीले नीति, कार्यक्रम र बजेट ल्याउनुपर्ने भएकाले अब संसदको गतिरोध अन्त्य गरेर अगाडि बढ्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही जेठ 7 गते विश्वासको मत लिने भएका छन्। जनता समाजवादी पार्टी नेपाल 31 वैशाखमा सरकारबाट बाहिरिँदै समर्थन समेत फिर्ता लिएकाले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। सत्ता साझेदार दलले समर्थन फिर्ता लिए 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसैले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेको जानकारी सभामुख देवराज घिमिरेलाई गराइसकेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संघीय संसद सचिवालयमा पत्र पनि लेखेर प्रतिनिधि सभाको 7 जेठको बैठकमा विश्वासको मत लिने कार्यसूची राखिदिन भनेको छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत हासिल गर्न 138 सांसदको समर्थन चाहिन्छ। 2079 साल पुस 10 गते प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत लिन लागेको यो चौथो पटक हो। प्रतिनिधि सभाको बैठक आइतबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको बैठक तयारी नपुगेको भन्दै सभामुख देवराज घिमिरेले अन्तिम समयमा दिउँसो 2 बजेका लागि स्थगित गरेका थिए। तर 2 बजे समेत बैठक बस्न सकेन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने शुक्रबारको बैठक स्थगित गर्न माग गरेको थियो। बैठक सञ्चालनबारे शुक्रबार मध्याह्न सभामुख घिमिरे र प्रधानमन्त्री पुष्पकमल दाहालबीच छलफल भएपछि दलहरूबीच सहमति जुटाउने र त्यसपछि मात्रै बैठक सञ्चालन गर्ने भन्दै बैठक स्थगित गरिएको हो। संसद सचिवालयका अनुसार अब अर्को बैठक 2081 साल जेठ 6 गते आइतबार बिहान 11 बजे बस्नेछ। कंग्रेसले सहकारीको रकम अपचलन गरेको विषयमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्दै माग संसदमा अवरोध गर्दै आएको छ। यता राष्ट्रिय सभाको शुक्रबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विरोध जनाएको छ। सभाको कार्यतालिकामा प्रवेश गर्न नपाउँदै नेपाली कंग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि सभा अवरुद्ध भएको हो। बैठकमा कंग्रेस सांसदहरूले उठेर विरोध जनाएपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सभाका प्रक्रियाहरू अघि बढाउन नसकिएको भन्दै सभालाई सहज रूपमा सञ्चालन गर्न व्यवस्था दिन आग्रह गरे। उनले समस्या राष्ट्रिय सभामा उत्पत्ति नभएकाले विरोध नगरिदिन आग्रह गरे। उनले सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई लिएर धन्यवाद ज्ञापन समेत गर्न नपाएको र राष्ट्रपति कार्यालयबाट प्राप्त सूचनाहरू समेत पढेर सुनाउन नसकेको स्थिति बनेको भन्दै सहज रूपमा अघि बढाउन माहौल निर्माण गरिदिन आग्रह गरे। राष्ट्रिय सभाको अर्को बैठक 2081 साल जेठ 6 गते आइतबार दिउँसो 1:15 बजे बस्ने गरी स्थगित भएको छ। सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति बनाउनु पर्ने मागमा विपक्षी दलहरू भने एकमत भएका छन्। शुक्रबार नेपाली कंग्रेसको आयोजनामा बसेको विपक्षी दलका शीर्ष नेताहरूको बैठकले छानबिन समिति बनाउने माग गर्ने निर्णय गरेको हो। बैठकले बिहिबार सभामुख देवराज घिमिरेले विपक्षीलाई पेलेर अगाडि बढ्न खोजेको विषयलाई पनि उठाउने भएको छ। विपक्षी दलहरूले हिजोको घटनाबारे सभामुखलाई संयुक्त रूपमा ध्यानाकर्षण गराउने निर्णय गरेका छन्। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लगातार संसदीय छानबिन समितिको माग गर्दै आएको छ। अबदेखि कंग्रेसको मागलाई अन्य विपक्षी दलले पनि साथ दिने भएका छन्। बैठकमा कंग्रेसका साथै राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेताहरू सहभागी थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिनिधि सभामा बोल्न दिनुपर्ने माग राखेको छ। सभामुख देवराज घिमिरेले नयाँ बानेश्वर स्थित संसद भवनको कार्यकक्षमा प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्रले यस्तो बताएका हुन्। गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्दा आफूहरू छानबिन समितिको मागबाट पछि नहटेको पनि उनले बताए। समग्र देशका सहकारीबाट पीडित भएकाहरूलाई न्याय दिइनुपर्ने उनको भनाइ छ। गरिबीको पैसा अनियमितता गरेका कोही अर्बपति करोडपति बनेको र त्यसमध्ये कोही देश बाहिर जाने अवस्था रहेको भन्दै उनले छानबिन समिति बन्नै पर्ने बताएका हुन्। राप्रपाले सभामुख देवराज घिमिरेको भूमिकामाथि भने प्रश्न उठाएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सभामुख घिमिरेले सदनमा तटस्थ भूमिका निभाउन नसकेको बताएका हुन्। नेपाल विद्यार्थी संघ नेवी संघले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति गठन गर्न माग गर्दै संसद भवन अगाडि प्रदर्शन गरेको छ। नेपाल विद्यार्थी संघका कार्यकर्ताले सहकारी पीडितलाई न्याय दिनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले सहकारी ठगलाई कारवाही गर गोर्खा मिडियाका फरार अध्यक्ष जीवी राई खै प्रदर्शन गरेको छ। प्रदर्शन गर्ने नेवी संघका 11 जना नेताहरूलाई भने प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले आफूलाई संसदमा पहिलो पटक बोल्न दिनुपर्ने माग गर्दै आएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले छाडेर गएकाहरूलाई आफ्नो पार्टीमा फर्कन आग्रह गरेका छन्। अध्यक्ष यादवले शुक्रबार सार्वजनिक रूपमा आह्वान पत्र जारी गर्दै सबै नेता कार्यकर्ताहरूलाई पार्टीको मूलधारमा आउन एकताबद्ध भएर पार्टीलाई अघि बढाउन आह्वान गरेका हुन्। उनले जसपा नेपाल विशिष्ट सोच, सिद्धान्त र एजेन्डा बोकेको पार्टी भएको भन्दै समाजवादी आन्दोलन, पहिचान, सङ्घीयता र गणतन्त्रका सवालमा उत्तिकै प्रतिबद्ध रहेको दावी गरेका छन्। मन्त्री परिषद बैठकले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। यसअघि राजसभाका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न माग गर्दै ध्यान आकर्षण गराएका थिए। मन्त्री परिषद गठन भएपछि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्ने व्यवस्था भए पनि सरकारले कानुन बमोजिम भन्दै त्यसलाई गोप्य राख्ने गरेको थियो। तर राजसभाका मन्त्रीहरूले नै त्यसबारे चासो राखेपछि सोबारे मन्त्री परिषदले निर्णय गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्राप्त मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको हो। काठमाडौँको तारकेश्वर नगरपालिका 9 मनमैजुमा एकजना प्रहरी जवान मृत फेला परेका छन्। ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत प्रहरी जवान युवराज घिमिरेको शव शङ्कास्पद अवस्थामा फेला परेको उपत्यका प्रहरी प्रमुख एआइजी दीपक थापाले पुष्टि गरेका हुन्। उनले भने स्थानीयले खबर गरेपछि अनुसन्धानमा टोली परिचालन गरेका छौँ। बिहिबार ड्युटी सकेर निस्केका उनी त्यसपछि कार्यालय फर्किएका थिएनन्। अपराह्न मृत भेटिएको खबर आएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त रजौरे सहित प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली घटनास्थल पुगेको थियो। घटनास्थलमा पुगेका एक प्रहरी अधिकृतका अनुसार निर्माणाधीन घरको तल उनी मृत अवस्थामा भेटिएका हुन्। सर्वोच्च अदालतले काठमाडौँ महानगरका सडक व्यवसायीहरूको व्यवस्थापन र रोजगारीको वैकल्पिक उपायसहितको कार्ययोजना पेश गर्न आदेश दिएको छ। अदालतमा उपस्थित हुनु भनी एक वर्ष अघि दिएको आदेशलाई विपक्षीले बेवास्ता गरेको भन्दै सर्वोच्चले पुनः आदेश जारी गरेको हो। सर्वोच्चको इजलासले उच्च प्राथमिकता दिएर सुनवाईको मिति नै निर्धारण गर्दै यसअघि 2080 वैशाख 24 गते कार्ययोजना पेश गर्न आदेश जारी गरेको थियो। उक्त आदेश 2080 जेठ 28 गतेको काठमाडौँ महानगरपालिका लगायतलाई विपक्षीलाई जानकारी समेत गराएको थियो। तर उक्त आदेशलाई काठमाडौँ महानगर लगायतले बेवास्ता र हेलचक्र्याइँ गरेको भन्दै बुधबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले 15 दिनको म्याद तोकेर कार्ययोजना बनाउन र महान्यायाधिवक्ताको कार्यालय मार्फत पेश गर्न पुनः आदेश जारी गरेको हो। कोशी प्रदेश सरकारमा थपिएका मन्त्री र राज्य मन्त्रीले शपथ ग्रहण गरेका छन्। शुक्रबार नियुक्त 5 मन्त्रीले प्रदेश प्रमुख परशुराम खापुङबाट शपथ ग्रहण गरेका हुन्। दुई राज्य मन्त्रीले पनि शपथ लिएका छन्। शुक्रबार आर्थिक मामिला तथा योजना मन्त्रीमा राम राणा, सामाजिक विकास मन्त्रीमा पाँचकर्ण राई, ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रीमा एकराज कार्की, आन्तरिक मामिला तथा योजना मन्त्रीमा लीला बल्लभ अधिकारी नियुक्त भएका थिए। उनीहरू एमालेका हुन्। माओवादी केन्द्रबाट भौतिक पूर्वाधार विकास मन्त्रीमा गणेश उप्रेती, स्वास्थ्य मन्त्रीमा राजेन्द्र कार्की र पर्यटन वन तथा वातावरण मन्त्रीमा नारायण बहादुर मगर मन्त्री बनेका छन्। माओवादी केन्द्रबाट वन्दना झागरले पर्यटन वन तथा वातावरण राज्य मन्त्री र एमालेबाट सिर्जना राई बिना विभागीय राज्य मन्त्री बनेकी छन्। प्रदेशमा 9वटा मन्त्रालय छन्। एमाले र माओवादी केन्द्रले भागबण्डा गर्दा एउटा मन्त्रालय नेकपा एकीकृत समाजवादी पार्टीलाई छुट्याइएको छ। जिम्मेवारी पाएका उप्रेती र मगर 27 वैशाखमा मुख्यमन्त्री कार्कीसँगै मन्त्री बनेका थिए।
किर्तिपुर नगरपालिका 10 नयाँ बजारमा दुई समूहबीच ग्याङ फाइट भएको छ। ग्याङ फाइटमा खुकुरी प्रहार हुँदा एकजना घाइते भएका छन्। 2 जेठमा साँझ 7 बजेको समूहमा नयाँ बजारमा तपेन्द्रराज खाती र धनेश्वर खड्काको समूहबीच खुकुरी हानाहान भएको हो। खुकुरी हानाहान गरेको आरोपमा 9 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। प्रहरीले उनीहरूबाट खुकुरी समेत बरामद गरेको छ। पक्राउ परेका सुदीप गिरीले खुकुरी प्रहार गरेको प्रहरीले जनाएको छ। तपेन्द्रराज खाती र धनेश्वर खड्काबीचको पुरानो रिसेबीका कारण दुई समूहबीच झडप भएको पाइएको प्रवक्ता अधिकारीले बताएका छन्। बागमती प्रदेशको 6वटा संसदीय समितिका लागि 5 प्रमुख राजनीतिक दलले सभापति टुङ्ग्याएका छन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राप्रपाले समिति सभापति टुङ्ग्याएका हुन्। जसमध्ये नेपाली कङ्ग्रेसका 2 जना, माओवादी केन्द्र र राप्रपाबाट एक एकजनाले उम्मेदवारी शुक्रबार दिए। संसदीय दलका नेताहरूको बैठकले कङ्ग्रेसलाई प्रदेश मामिला समिति र सार्वजनिक लेखा समिति, राप्रपालाई अर्थ तथा विकास समिति, एमालेलाई उद्योग पर्यटन तथा वातावरण समिति र माओवादीलाई शिक्षा स्वास्थ्य कृषि समिति भागभण्डा गरेको छ। बैठकले प्रदेशसभा नियमावली 2074 अनुसार विशेषाधिकार समिति थप गर्ने निर्णय गरेको थियो। एथलेटिक्सकी सन्तोषी श्रेष्ठले पेरिस ओलम्पिकमा सहभागिता जनाउने शुक्रबार निश्चित भएको छ। दक्षिण एसियाली खेलकुद इतिहासमा एथलेटिक्सतर्फ स्वर्ण पदक जित्ने पहिलो महिला खेलाडी सन्तोषीले युनिभर्सालिटी कोटा अन्तर्गत वुमेन्स म्याराथनमा सहभागिता जनाउनेछिन्। विश्व एथलेटिक्सले शुक्रबार आफ्नो वेबसाइटमा नेपालका तर्फबाट सन्तोषीले भाग लिने पुष्टि गरेको छ। नेपाल ओलम्पिक कमिटी र नेपाल एथलेटिक्स सङ्घले पछिल्लो महिना नै युनिभर्सालिटी कोटा अन्तर्गत सन्तोषीको सहभागिताका लागि नाम सिफारिस गरेको थियो। अब विश्व एथलेटिक्सले उनको नाम उल्लेख गरेपछि यो निश्चित भएको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।